दर्शकवृन्द, अहिले भने हामी दुधे पानीघाटा ब्रिजमा उपस्थित भएछु र हजुरहरूले देखिरहनु भएको छ बालासन खोलाको विकराल रूप।
को अहिले भिडियो हेर्नेलाई कथा मात्र लाग्छ होला, हामीले त्यो मान्छेकोमा डर, सबै गाउँ दुधेको ग्रामवासीकोमा डर देखेको छौँ। राति 2-3 बजी मान्छे आफ्नो ज्यान जोगाउनु पर्छ, दुधे गयो अब दुधे तुर्यो भने डरमा भागाभाग थियो। लगभग 3-4 बजी त दुधेको डल्लै मान्छेहरू गाडी बाटोभरि डरले हताश भइसकेका मानिसहरूको अवस्था आज मैले देखेर म यति साह्रो मर्मित बनेको छु, चोट लागेको छ आज मलाई। म सत्तामा रहेको पार्टी, यो सत्ताको अहङ्कारसँग बोल्ने, आज म सत्तासँग किन बसेछु भने मलाई लाज लाग्न थालेको छ, घिन लाग्न थालेको छ। लामो समयदेखि दुधेलाई झुक्काइएको छ, धेरै सत्ता धेरै नेताहरू आयो, त्यो विभिन्न प्रकारको बाचा गरायो, विभिन्न प्रकारको सपना देखायो, तर हिजो अस्ति भर्खर पनि तपाईँ सायद आउनु भएको थियो होला, नरिवल फुटाएर शिलान्यास गरेको बाँध दुधेलाई नगरिदिनु भनेको दुधेलाई धेरै मात्रामा हेला गरिन्छ।
हजुर, बाँध बाँध्नेको उयो गरेको।
धेरै मात्रामा हेला भएको कारणले गर्दा आज कसैको खेती बगर भएको छ, आज कसैको घर बगर भएको छ, आज कसैको दोकान वाणिज्य व्यापार गरेर खाने मान्छेको जग्गा बगर भएको छ, आज कसैले गाडी कुदाएर गाडी खाने गरी खाने मान्छेको बगरले गाडीले खोलाले बगाएर उसको गाडीविहीन भएर उसको जीवन अस्तव्यस्त भएको छ। कसै मान्छेले खोलाको बगरमा घोडा सोडा चलाएर दुई पैसा कमाइ खान्थ्यो, उसको घोडा बगाइदिएर ऊ आज उसको गरी खाने माध्यमहरू अन्त्य भएको छ। हामी कहाँ छौँ? हामी के झुकाउँदैछौँ? कसलाई झुकाउँदैछौँ? केवल सत्ताले हाम्रो आम जनता दुधेको नर्मल मान्छेलाई चाहिँ झुकाइएको मात्रै छ। पहाडमा विकास एउटा मुद्दा हो हाम्रो, होइन, विकासको मुद्दा भन्छ, तर विकासको मुद्दा स्वरूप चाहिँ दुधेलाई चाहिँ जिरो मुद्दा विकास छ। विकास चाहिँ दुधेमा चारनाको विकास छैन, दुधेले विकासको रूपमा केही पाएको छैन। दुधेलाई माथि चाहिँ साह्रो बेसी अन्याय भएको छ। यसको चाहिँ हामी सम्पूर्ण दुधेवासी आज अति दुखित भएर यसको विरोध गर्छौँ। नहुनुपर्ने दुधेले धेरै लामो समयदेखि बाँध मागेको मागेको त्यो बाँधको आशमा कस्तो कस्तो चुनावहरूलाई सामना गरेर जितायौँ, लागि पर गाउँडर लागि पर जितायौँ, नतिजा यस्तो आज गाउँभित्रभित्र पानी पसेछ, गाउँ खेती खेतीमा खोला बगर भइसकिसक्यो। यो अति नै अति नै शोचनीय अवस्था हो। दुधेवासी आज सम्पूर्ण दुधेवासी, मलाई लाग्छ सम्पूर्ण दुधेवासी दुखी छ।
हजुरको भनाइ अनुसार चाहिँ दुधेमा बाँध बाँधे भए यत्रो तवा मतलब प्रवाह रोकिने थियो।
धेरै मात्रामा रोकिन्थ्यो, धेरै मात्रामा रोकिन्थ्यो, यतिको चाहिँ हुने थिएन। जुन आज क्षति भयो, धेरै मात्रामा क्षति, जति आज क्षतिको छ यसको जड चाहिँ सत्ता नै हो, सरकार नै हो। सरकारले दुधेवासीको आवाज त सुनिदिएन, सत्ताले दुधेको वासीलाई झुक्काइदियो, सत्ताले दुधेवासीको मान्छेको भोट मात्रै उपभोग गर्यो। उसकै कारणले गर्दा, यस सत्ताको कारणले गर्दा आज दुधे धेरै मात्रामा ड्यामेज भएको छ, नोक्सानी भएको छ। त्यसको अत्यन्तै दुखी भएको छु। यो चाहिँ साह्रो दुःख लाग्दो घटना हो। 26को चुनाव छ, 26को चुनाव मुखमा छ। अब दुई चारवटा बाँध तानेर फेरि भोट जित्न खोज्छ होला, अब मान्दैन दुधेले। यदि दुधेमा विकास गर्ने हो भने, दुधेलाई सुरक्षित गर्ने हो भने चाहिँ एकदम यहाँनिर आरसिसीको बनायो भने मात्रै दुधे मान्छेले भोट दिन्छ, नत्र भने दुधेवासीले योपालि भोट पक्का बाइकट गरेर हामी दुधेलाई देखाउँछौँ दुधे के हो भनेर। साह्रै बेसी दुधेले सत्ताले दुधेलाई हेलना गरेको छ। यो हामी दुधेवासी अत्यन्तै दुखी छौँ।
हामीले बिहानदेखि नै हजुरलाई हेरिरहेको थियौँ फेसबुक पेजबाट है, तपाईँको फेसबुकबाट आफ्नै पेजबाट, र तपाईँ विभिन्न स्थानहरूमा पनि घुमिरहनु भएको थियो। के कस्ता अवस्थाहरू अहिले विभिन्न स्थानमा छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हेर्नुहोस्, लगभग 2 बजीदेखिको यो घटना हो। 2 बजी 1:30 2 बजीदेखिको घटना। 2 बजीदेखि मान्छेहरू आत्तिरहेको थियो, गाडी छैन, पानी परिरहेको थियो, हात्ती आइरहेको थियो, भित्रपट्टि लाइट थिएन, मान्छेकोमा डर, खोला गुडुङ गुडुङ गरिरहेछ, हिलो गनाइरहेको छ। डरको बिचमा मान्छेहरू सुरक्षित पनि गर्नुपर्ने थियो। हाम्रो साथीहरूले ट्रक टिप्पर पठाएर, गाडी पठाएर हामीले लोड गर्दै ढुङ्गा बलुवा गिटी लोड गरेको जस्तो अवस्थामा मान्छेहरूलाई हामीले सुरक्षित ठाउँमा लाँदै थियो। बिहान लगभग धेरै बेरसम्म 4:30-5 बजीसम्म, जब त्यो समयसम्म मान्छेकोमा अब गयो दुधे तुर्यो भन्ने डर मात्रै थियो, म बाँच्नुपर्छ भन्ने डर मात्रै चाहिँ मेरो आँखाले देखेको छु। धेरै मान्छे आज दिन म लगभग 3, 3.5, 4 घन्टा चाहिँ मान्छे केयरिङ मात्रै गरेको थिएँ मैले आज। यो तितो अनुभव हो, साह्रो बेसी मन दुखेको छ, एकदम मर्मित छु म, दुःखी छु आज।
4 बजी।
दुधेदेखि माथि 34 डाँडामा राखेको थियौँ। 34 डाँडामा हाम्रो अङ्कल पञ्चायत मेम्बर सुबोध अङ्कलले पनि प्राइमेरी स्कुल खोलिदिनु भयो।
34।
उहाँले क्यान्डलहरू दिएर धेरै मान्छेलाई त्यहाँनिर राख्यौँ र धेरै मान्छेलाई गाडीभित्रमै पनि राखिरहेको थियौँ। एकदम त्यो अवस्थामा थियो, जग्गा सर्टेज भएर लाइट थिएन, हात्तीको डर थियो। अनि त्यो डरमा धेरै प्रकारको दुःख लाग्दो घटनालाई आज दुधेले सामना गरेको छ।
अब त्यही हो होइन, अहिले भने जस्तो हाम्रो अनुपजीले भने जस्तो हो, गाउँलेको लागि हामी त अगाडि नै छौँ। हाम्रो चालकहरूले सबैले नि गाउँवासीलाई लगेर सुरक्षित जग्गामा एउटा लगेर राख्ने कामहरू गऱ्यौँ हामीले होइन। अब हाम्रो त घर हेर्नु, मेरो त झन् घर यहीँ छ, यो मेरो यो घर हो, मेरो घरकै छेउमा अब यहाँ खोला बगिरहेको छ होइन। रातिदेखि हामी त भागिरहेको छौँ। एकदमै दुधेले चाहिँ अब दुःख पायो योपालि, किनभने हामीले योभन्दा अगाडि धेरै अगाडिदेखि हामीले यो दुःख बिसाएको हो।
योभन्दा अगाडि अगाडि नेताहरू भएकोमा सबै नेता भएकोमा गएको हो हामीले कि हामीलाई बात गरिदिनुहोस्, दुधेलाई यहाँ अलिकति असुविधा छ, बर्खा झरीमा पानीमा चाहिँ डर हुन्छ भनेर हामीले सबै भएकोमा गएको। पहिला योभन्दा अगाडि विमल गुरुङ भएकोमा पनि गएकै हो, त्यसपछि अनित दाजु भएकोमा पनि गएकै हो। र आएर यहाँनिर आएर शिलान्यास गरेर है नरिवल फुटाउने काम, लड्डु बाँड्ने कामहरू धेरै
ए बाँधको लागि शिलान्यासहरू पनि गरेको हो बाँधकै लागि?
गरेको हो, यहाँनिर दुधेमा गरेको हो। यहाँ अगाडिपट्टि गर्नुभएको हाम्रो सभासद कल्पना गुरुआमाले है।
उहाँ नरिवल उहाँ फुटाएको नरिवल नशिलान्यास उहाँ नरिवल उहाँ फुटाएको जिटिएको हाम्रो यो कल्पना म्यामले उयो घरमा छ नि, त्यहाँनिर पेन्डल लगाएर त पेन्डल घरि गुरुजीलाई राखेर त त्यहाँनिर पेन्डल फुटाएको, नरिवल फुटाएको, जति पनि युवा उप प्रधान सबैहरू हुनुहुन्थ्यो, पञ्चायत प्रधानहरू।
अहिले अब यस बेलामा दुखितको घडीमा दुधेमा जुन चाहिँ परिरहेको छ होइन, र यतिखेरसम्म नेताहरू कुनै पनि देखा पर्नु भएको छैन, के भयो कसो भयो भनेर। जो हाम्रो यहाँ भन्नु हो भने दुधेको लोकल नेता पनि देखा पर्नु भएको छैन, यहाँनिर के कसो भयो भन्नेसम्म उहाँहरू देखा पर्नु भएको छैन। तर ठिकै छ उहाँहरूलाई होइन। यसपालि पनि हाम्रो अनुप बदल हुनुहुन्छ होइन, उहाँ चाहिँ 2-2:30 बजीदेखि नै खटिरहनु भएको छ हामीसँगै होइन, हामीसँगै कुदिरहनु भएको छ, यताउता गरिरहनु भएको छ।
एकजना थियो अनुप बदल चाहिँ थियो, उहाँ चाहिँ रातिदेखि नै थियो।
र हामी पनि दुधे ड्राइभर एसोसिएसनकोबाट पनि हामी भन्न चाहन्छौँ र जो सही जग्गा छ है उहाँहरूले आएर गरिदिनुहोस्, दुधेलाई
सम्बन्धित विभागले
ठिक जग्गा गरिदिनुहोस्। देखिरहनु भएको छ अब यो मान्छेको खेतहरू होइन, खेत घर हाम्रो घरहरू छेउछेउमै छ, त्यति बिना दुःख भइरहेछ अहिले। र हामीलाई यो दुखित घडीमा पनि तपाईँहरूले साथ दिनु भएन भने चाहिँ र हामी योपालिको जुन चाहिँ भोट छ यसलाई चाहिँ दुधेवासीलाई, म सम्पूर्ण दुधेवासीलाई नि रिक्वेस्ट गर्न चाहन्छु यहाँबाट कि हामीले भोटै बाइकट गर्नुपर्नेछ। हामीलाई सुरक्षित छैन दुधेलाई अहिलेसम्म चाहिँ कुनै एउटा दिएको छैन, कुनै एउटा भनौँ न पार्टीले केही राम्रो एउटा काम गरेकै छैन। न स्कुल बन्द भयो हाम्रो, कमिटी हल खत्तम छ होइन। र हामीलाई चाहिँ एउटा बात चाहिँ गरिदिनु भयो भने दुधेवासीलाई धेरै धेरै नै राम्रो हुन्थ्यो भन्ने।
भन्नु मतलब 2026 को भोट चाहिँ जस्तो लोहगढवासीले गरेछ नो रोड नो भोट भनेर उहाँहरूले बाइकट गर्नुभएको छ, दुधेलाई पनि त्यही गर्ने चाहिँ
हजुर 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 हजुर। र हामी पनि, म चाहिँ यहाँबाट अपिल गर्न चाहन्छु सबै दुधेवासीलाई नि कि हामीलाई बात गरिदिन्छ भने भोट हालिदिउँ, बात गर्दैन भने भोट नहाल्नु।
यो चाहिँ अपिल गर्नुभएको।
अपिल गर्नु म सबै सम्पूर्ण दुधेवासीलाई नि रिक्वेस्ट गर्छु हात जोडेर नि, किनभने आज मेरो घर मात्रै होइन, कसैको घर मात्रै, कतिजनाको घरहरू माथि भत्किसक्यो, ब्रिजको माथिल्लोपट्टि होइन, बगाइसक्यो। यो दुःख कसले बुझेको छ?
र तपाईँ त रातिदेखि नै यसरी हिँडिरहनु भएछ नि, के कस्ता अवस्थाहरू देख्नुभयो नानीहरूको, बुढापाकाहरू के कस्तो बिजोग?
हजुर, नानी बालबच्चाहरू केटाकेटीहरू होइन भागेर हामीले यहाँबाट लगेर जाँदैछौँ 34को डाँडामा, त्यहाँ फेरि हात्ती आयो भन्दैछ। र हिजो अस्ति मात्रै त्यो हात्तीले एउटा मान्छे मारेको हाम्रो एउटा दाजुमाथि, अमिर दाजुलाई होइन, त्यस्तो
ए सुरक्षित स्थानमा राख्दाखेरि जाँदाखेरि पनि हात्ती आइरहेको थियो त्यहाँनिर।
हात्ती आयो भनेर चाहिँ उहाँबाट माथि गाउँबाट हल्ला गर्नु थाल्यो। फेरि गतिले आधीलाई हामीले गाडी धुरापट्टि लग्यौँ, आधी गाडीमाथि राखिराखेको छौँ हामीले होइन, गाडीमै रेडी गरेर राखिराखेको छौँ, बाइचान्स यताउता भयो भने चाहिँ हामी गाडी भगाउँ भनेर। र एकजना हाम्रो यहाँ तल
सरुवा पनि छन्, सरुवा
खुलेटी निवासी हुनुहुन्छ है, मस्के थापा, र उहाँको एउटा गरी खाने एउटा गाडी थियो, खोलाको उयसमा राख्थ्यो तल, मतलब घरदेखि मुनिपट्टि राख्थ्यो, त्यो ट्रक पनि बगायो,
ए
होइन। उहाँको अब एउटा गरी खाने भाँडा हो नि त, कसै नेताले कसै उयो दिएको होइन है, उहाँ आफूले नि के कसो गरेर जोगाएर चाहिँ जोगाड गरेर उहाँले आफ्नो एउटा घर चलाउनुको लागि चाहिँ गरे किनेको थियो, त्यो पनि आज छैन उसको हातमा।
गरी खाने बाटो।
भनेपछि यसको जिम्मेवारी को छ त होइन? यसको जिम्मेवारी को हो त? हामीले त मागेको हो नि त, यो बात गरिदिनुहोस् हामीलाई दुधेवासीलाई चाहिँ भनेर मागेको हो नि त हामीले त। यो माग्दा माग्दा पनि आज गरिदिन्छु भोलि गरिदिन्छु भनेर चाहिँ दुधेवासीलाई लन्डाइराखेकै छ।
के भन्न चाहनुहुन्छ अन्तमा तपाईँ यस क्षेत्रको साथ?
अन्तमा त्यही हो, हामी दुधेवासीलाई चाहिँ बात गरिदिनुहोस् होइन, नत्र भने चाहिँ दुधेवासीले चाहिँ भोट नै बाइकट गरिदिनु चाहिँ म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन अहिले हामीसँग हुनुहुन्थ्यो स्थानीयवासी है, साथै चालक सङ्घ हुनुहुन्थ्यो र उहाँहरूले एकदमै गुनासो गर्नुभएछ दुधेमा अब बाँध नभएकोले गर्दाखेरि आज यस्तो अवस्था। र ड्राइभर एसोसिएसनले हजुरहरूले यसरी धेरै नै सामाजिक कार्यहरू पनि गर्दै आइरहेछ, बाटो सफा गर्ने, ब्लड डोनेसन गर्ने, साथै राहत कोषहरू बाँड्ने कामहरू गरिरहनु भएछ। र उहाँहरूले आज पनि हामीले सुन्नमा आएछ, आज पनि उहाँहरूले यहाँका स्थानीयवासीहरूको जसको घरविहीन भएको थियो उहाँहरूलाई सुरक्षित स्थानमा लाने प्रयास गर्दा पनि, 34मा लाने प्रयास गर्दा पनि त्यहाँ पनि हात्ती आएको भन्ने जान्नमा आएको थियो। हात्ती आएकोले गर्दा एकदमै बिजोग अवस्थामा रहेको हामीले सुन्न पाएछौँ। र अहिले दर्शकबिन हामी उपस्थित भएछौँ दुधे पानीघट्टा ब्रिजको बग्ने मुनिपट्टि बग्ने बालासन खोलामा। र हजुरहरूलाई यहाँको स्थानीयवासीको दुःखी सुनायौँ, साथै यहाँको अवस्थाहरू नै हामी हजुरहरूलाई देखाइरहेको छौँ दुधे। र यहाँ नै नरिवल फुटाएको भन्ने पनि भाइले सुन्न पायौँ, एउटा भाइले भन्ने यहीँ नरिवल फुटाएको थियो बालासन खोलाको बाँधको लागि भनेर यहाँनिर नरिवल फुटाएको हामीले सुन्न पाएको थिएँ भने हजुरले देखिरहनु भएको छ। यो दुधे पानीघाटा ब्रिजबाट देखिने बालासन खोलाको विकराल रूप हजुरहरूले देखिरहनु भएको छ यस च्यानल मार्फतमा। र भर्खरै हामीले सुन्नमा आयौँ कि दुधेमा बाँध भएको, बाँध बाँध्ने टेन्डर पनि पास भइसकेको थियो, त्यो पनि क्यान्सल भएको सुन्नमा पायौँ। तर के कस्तो पाराले क्यान्सल भयो र कसले क्यान्सल गर्यो त्यो चाहिँ हामीले जान्न पाएनौँ र यसको पनि हामी पछि पछि खबरहरू हामी हजुरलाई देखाउनेछौँ। र के कारणले गर्दा यहाँको बाँधहरू यहाँनिर हजुरहरूले देखिरहनु भएको छ, यहाँनिर बाँधहरू भएको भए यस्तो खेतहरूको अवस्था यस्तो हुने थिएन। दर्शक यो जति पनि हजुरले देखिरहनु भएको छ यो सबै खेत हो मानिसहरूको, यहाँको स्थानीयवासीको गरी खाने बाटो, एउटा गरी खाने जरिया थियो, खेत थियो। यहाँनिर धानहरू उम्रिने गरिन्थ्यो भने अहिले सबै नै बगाएर अहिले लगिसकेको छ। र यहाँनिर बाँध भएको भए दुधेको वासीहरूको गरिदुखीहरूले चाहिँ अलिकति भए पनि गरी खाने बाटो, जीविका चलाउने बाटो रहन्थ्यो भने हजुरहरूलाई हामीले देखाइरहेको छु बालासन खोलाको विकराल रूप यस पुलको माथिबाट हामी हजुरहरूलाई देखाइरहेको छु। रातभरि परेको अविरल वर्षाले माथिको स्टिल ब्रिज भन्ने बगाइसकेको छ भने यहाँनिर धेरै नै खेतहरू घरहरू पनि बगाइसकेको छ। र हजुरले अघि नै हामीले सुनाइसक्यौँ, बताइसक्यौँ कि यहाँनिर ट्रकहरू जुन क्यान्टरहरू हुन्छ जो चाहिँ जसले चाहिँ मानिसहरूले गरेर खान्छ, यहाँका ड्राइभरहरूले गरेर काम गरेर।
सन्देशदेखि हामी त ड्युटीमा लागिरहेको छौँ अलरेडी तपाईँको, तर यसमा यो चाहिँ अलिक साह्रै दुःख लाग्दो कुरा हो, यो आइरन ब्रिज भत्किएको छ। सबै मान्छेले म अपिल गर्न चाहन्छु सबैले शान्तिले बसोस् अनि अलिक केयरफुल बसोस्। कुनै कुनै टाइम यस्तो हुनसक्छ, तर म माथि सबै जग्गामा खबर पनि गरिरहेको छु, किनभने माथिको पानी त आउँदैछ, दार्जिलिङको, सोनादाको, उता सिक्किम साइडको सबै जग्गामा अहिले चाहिँ वेदर क्लियर छ, पानी परेको छैन।
हजुर हजुर
त्यो एउटा राम्रो एउटा उयो हो, माने के भन्छ साइन हो कि अझै बाँड्ने चान्सेस चाहिँ छैन खोला। त्यही थियो, सबैले शान्तिले बस्छ। हामीले कन्ट्याक्ट गरेर हामी पनि कन्टिन्यू छौँ 24 घन्टा यहाँ माथि पनि बात भएको छ, त्यति हो।
हजुर। र त हामीले त बिहानदेखि नै तपाईँलाई त देखि नै रहनु भएको थियो। र राति कति बेला बिहानको 2 बजीदेखि यो बाढी आएको अरे?
आज 2 2:30 बजीतिर यस्तो घटना थियो।
हजुर।
हाम्रो भ्यान पनि साथ साथ आएको थियो, तर त्यति बेला अब त्यति साह्रो बुझ्नु पाएन अहिले, तर अहिले चाहिँ कम्ती भयो। यो खोला देखाउनुहोस्, अलिक कम्ती भयो पहिलादेखि चाहिँ हुन्छ।
र सुरक्षित के भन्न चाहनुहुन्छ यहाँको स्थानीयवासीहरूलाई जो चाहिँ खोलाको छेउछेउमा घरहरू छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खोलाको छेउछेउमा जति मान्छेहरू छ यिनीहरू उयो गरोस्, के अरे बेसी प्यानिक चाहिँ नहोस्, प्यानिक नहोस्।
सुरक्षित। हजुर।
प्रशासन हामी साथमै छौँ, अनर डिजास्टर म्यानेजर पनि जोगाजोग छ। अनि त्यो सबैजना चाहिँ रेडी चाहिँ बसोस्, कुनै पनि टाइममा कुनै उयो आयो भने चाहिँ छिटो रेस्क्यु हुने हामीलाई पनि सुविधा हुन्छ, आफूले पनि सुविधा गर्नु उयो गर्नु सक्छ भनेर।
यस्तो अवस्था त पहिला 19
68मा।
होइन 68मा होइन, त्यता पहिला भयो।
हजुर
त्यहाँदेखि दोस्रो घटना भयो त्यो जब हामी यो फरवरीमा बाढ गएको थियो नि, यो पहिरो गएको थियो नि 1998मा होला, 8 जुलाईमा गएको थियो नि।
हजुर। 8 जुलाईमा पनि गएको थियो। हजुर
अब यो तेस्रोपल्ट भयो।
हजुर
यो नहुनु कारण के हो भने त्यो चाहिँ क्षेत्रीय प्रशासन छ नि, जहाँ कुर्सीमा बस्नुहुन्छ उहाँको लापरवाही हो।
हजुर।
साथै अनि हाम्रो गाउँघरको सानोतिनो नेताहरू
क्षेत्रीय प्रशासनले चाहिँ बाँध नबाँधेर
सही कुरो त हो। अब यहाँ हेर्नुहोस् त, यहाँ देखाउनुहोस् त, यो म केटकेटी हुँदाखेरि यो बाँध बाँधेको हो। जहाँसम्म मलाई थाहा छ यो हाम्रो प्रदीप मामाले गरेको। हेर्नुहोस् यो यदि यो पनि नभएको भए सायद यो सबै जाने थियो, किनकि
यो कुन सालमा बाँधेको होला तपाईँको विचारमा?
यो बोध म केटकेटी थिएँ, यो खाले बाँध बाँध्नु पर्ने थियो, तर जानेन, किनकि हाम्रो नेताहरू दूरदर्शी छैन। म हमेसा भन्छु नि, एजुकेट सबै हुन्छ, साथमा एजुकेसन भएको हुनुपर्छ, अनि मात्रै उनीहरूले दूरको सोच्नु सक्छ। यो दूरको सोचेको हो। यो खाले यो बाहिर देशमा पनि हुन्छ नि।
हजुर।
लु हेर्नुहोस्, यदि यो जालीको बाँध भएको भए, जाली तारको भएको यो जान्थ्यो। पानी यहाँबाट कुदेको छ, हेर्नुहोस् त, यहाँ हेर्नु न, म छुनु न, यहाँ किन कुदेको छ पानीबाट? किनकि यहाँ छुनु सकेन यो।
यो विदेशतिर मात्रै हुन्छ। अनि हाम्रोमा पैसा आउँछ पाहाडमा, तर लाउँछ जाली प्लम, पैसा त्यहाँ देखेको छ नि त। यसलाई भन्छ पक्का काम। यो सायद हाम्रो काकाहरू पनि कतिको यस्तो थियो होइन, तपाईँहरू पनि यो हेर्नुहोस् उहिलेको यो 89को होइन नि,
2001को, 2001 तल 21वटा घर बगाएको रहेको।
होइन यो होइन, यो मेरो आमाले त्यति बेला डोकोमा 25 पैसा डोकोमा, 25 पैसा डोकोमा बलुवा बोकेको। त्यति बेला सरदार काम गर्थ्यो रबिन प्रधानले, कहाँ 98को बहुत उहिले गयो। त्यति बेला मेरो आमाले 25 पैसा डोकोमा बलुवा बोक्थ्यो, आमा बितेर गयो। यसको सरदार थियो रबिन दाजु पनि केटकेटी थियो। मोटामोटी 16-17 सालको उमेरको बनाएको हेर्नुहोस्। यदि यो नभएको भए डल्लै लान्थ्यो। यसलाई भन्छ काम। त हाम्रो पहाडको नेताहरू के छ भने गोजी भर्छ, प्लममा पैसा बेसी, जालीमा पैसा बेसी, खप्पै, अन्त तल घर बगायो।
आउनुहोस् तपाईँ।
अब भन्नु यो चाहिँ हाल
र उहाँले भन्नुहुँदैछ है यो बाँध पुरानो हो, यस्तै बाँध बाँधे भए आज दुधे सुरक्षित हुने थियो।
यो खालको पानी राति जुन खालको मुसलधारे पानी परेको थियो त्यही खालको पानी अहिलेसम्म हुनु हो भने दुधे केही पनि रहने थिएन। अब यहाँनिर अहिले तपाईँहरूले देखिहाल्नुभयो बाँध, यो किसिमको बाँध गर्नुपर्छ जहाँ कि तरुवादेखि लिएर तल फुलेटीसम्म नै यो खालको बाँध गर्नुपर्छ भनेर हामीले विमल गुरुङज्यू अध्यक्ष हुँदा, उहाँ जिटिएको चेयरम्यान हुँदा, जिटिएको कार्यवाहक हुँदाखेरि विमल गुरुङको पालामा पनि हामीले एउटा अर्जी पत्र चढाएका थियौँ। दुधे बचाउनु हो भने चाहिँ माथि तरुवादेखि लिएर तल फुलेटीसम्म यो खालको जहाँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ यो खालको बाँध हुनुपर्छ। एक नम्बर कुरा यो बाँध हुनुपर्छ, तब मात्रै हामी बाँच्छौँ। यहाँनिर दुःख सुख गरेर मान्छेले एकछाक जोगाड गरेको हुन्छ, तर यो खालको खोला आएपछि मान्छेको मनमा एउटा त्रास हुन्छ र यसरी कहिले जिउनु साह्रो पर्छ मान्छेलाई। अहिले हेर्नु त रातभरि मान्छेको कुदी कुदाई, कति दिन यसरी बाँच्नु? यहाँको मान्छेले पनि भोट त हालेकै छ। यहाँ त तिनवटा सरकार छ, केन्द्र सरकार, राज्य सरकार अनि जिटिए सरकार। यो कसैले पनि यो विषयमा पहल गरिदिनु हुन भनी म एकदम निवेदन गर्दछु। किनभने हामी शान्तिसँग बस्नुको लागि हो भने चाहिँ बाँधै हो सबैभन्दा ठुलो कुरो। बाटोघाटो अहिले छोडिदिनुहोस्, यो छैन भने बाटोको के काम? हेर्नुहोस् अहिले यो
गाउँ नै बाँचेन भने बाटो के काम?
मान्छे नै छैन, यो बाँधै छैन भने खोला पस्ने रहेछ, अनि बाटोले के गर्नु हामीलाई? यहाँको अरू सुविधाहरू हामीले उपभोग गर्नु पाउँदैनौँ। अहिले हेर्नुहोस् यहाँनिर दुई चार घर लगिसक्यो, बिचराहरूले खाइ नखाइ जोगाड गरेको आफू बस्नुको लागि बनाएको घर। र हामी कुन चाहिँ सरकारलाई गुहार लगाउनु पर्ने हो? र सरकारले बुझिदिनुहोस्, जिटिए सरकार, राज्य सरकार अनि केन्द्र सरकार, तपाईँहरू भोट माग्नु मात्रै यहाँनिर नआउनुहोस्, भोट माग्नु मात्रै नआउनुहोस्, यहाँ जनताको सुरक्षा पनि गर्नुहोस्। तपाईँहरूलाई मेरो तिनैवटा सरकारलाई नम्र निवेदन छ, यहाँ तपाईँहरूले पार्टी फस्टाउने काम मात्रै नगर्नुहोस्, यसरी जनताको सुरक्षा गर्नुहोस्। जनता तपाईँसँग आफै आफै आउनेछ।
र अघि तपाईँले भन्नुभयो विमल गुरुङज्यूलाई त तपाईँले पत्राचार गर्नुभयो, त्यहाँबाट पछि अनित थापा सर आउनुभयो नि,
विमल गुरुङ उहाँलाई पनि गरेकै हो हामीले। विमल गुरुङज्यूलाई त मेरो हातले नै दिएको हो। र माथि तरुवादेखि फुलेटीसम्म जबसम्म यो खालको बाँध हुँदैन, यो देखाइदिनु न, यो खालको बाँध हुनुपर्छ तब मात्रै हामी ढुक्कले राति सुत्नु सक्छौँ, नत्र भने आज रातभरि हाम्रो सुताइ छैन। म जस्तै अरू पनि त रातभरि हिँडेको हिँडेकै, भागेको भागेको, भागेर पनि कहाँसम्म जानु? यहीँ 34मा हिजो अस्ति हात्तीले मान्छे मार्यो, उता फेरि हात्तीको पनि डर, राति हुँदो पानी परेको छ परेको छ, नानीहरूसँग बिचल्नी भयो, दुधेको मान्छेको चाहिँ बिचल्नी भयो। र सरकारले अझै फेरि पनि भन्दैछु, तिनैवटा सरकारले बुझिदिनुपर्छ, केन्द्र सरकार, राज्य सरकार, जिटिए सरकार, यो तिनवटा सरकारमा कसकोबाट हामीले यहाँ सहयोग पाउँछौँ? यो बाँध चाहिँ एकदमै यही खालको बाँध चाहिँ गर्नुपर्छ।
यो बात।
यही बाँधले मात्रै आज थामेको छ, नभए नत्र भने यहाँबाट पानी पस्ने थियो। हेर्नुहोस् यो कहाँसम्म आएको छ पानी राति।
र हजुरले कुन सालमा बनिएको भन्नुभयो यो बाँध चाहिँ?
यो 98मा 98 हो जब यहाँनिरको 14वटा घर बगायो त्यति बेलाको हो नि त यो त, त्यति बेला बनाएको हो। म त अघि 89 भनेपछि 89 होइन 98 हो।
धन्यवाद। तपाईँको नाम?
महेन्द्र रिजाल।
र 27 वर्ष अगाडि बाँध बाँधेकोले गर्दाखेरि यो अहिले यो दुधे मोटामोटी आधी उधी बाँचेको छ भन्ने उहाँहरूको भनाइ छ र उहाँहरूले सम्बन्धित विभागलाई पनि गुहार लगाइरहेछ। यहाँनिर कहाँदेखि कहाँसम्म यो बाँध बाँध्नुपर्ने हो?
तरुवादेखि लिएर फुलेटीसम्म यो खालको बाँध बाँधिदियो भने यहाँको जनता एकदम सुरक्षित हुन्छ। दुःख सुख एक छाक खाएर मजाले सुत्नु सक्छ। नभए रातभरि, आजको रातभरि मान्छे सुतेको छैन। यस्तो पाराले त हामी कुन चाहिँ सरकारमा बसेको छौँ? सरकारले एकदम ध्यान दिनुपर्ने कुरा छ यहाँ। तिनैवटा सरकारलाई म भनेको छु, कुन चाहिँ सरकारले हुन्छ चाँडोभन्दा चाँडो यहाँको बाँध गरिदिया जाओस्, अन्यथा हामीले पनि लगरले जस्तो भोट बोइकट गर्नु नपरोस्।
नमस्कार सबैलाई, म मदन छेत्री।
हजुर,
मेरो पनि यहाँ घर अलिकति लोग्यो भान्साघर, सामानहरू यहाँको चाहिँ निकाल्नु केही पाइनँ। सबै कुरो गोद्रेज गयो, उयो फ्रिजहरू बगायो, साइकल बगायो, आल्मा, 20वटा चेयर,
अलिक बाहिर आइदिनुहोस् ल, उज्यालो हुन्छ नि।
20वटा चेयरहरू, टेबल 5वटा, अन्त फ्रिज, गोद्रेज, नानीको साइकल, यिनीहरू चाहिँ निकाल्नु पाइनँ तलको चाहिँ।
हजुर हजुर।
अरू चाहिँ मैले सबै निकालेँ। राति 1 बजीदेखि सुताइ छैन, मान्छे नभएकोले गर्दाखेरि हामीले घरको मान्छेले मात्रै निकाल्नु सक्यौँ। त्यस कारणले गर्दा पछाडि चाहिँ अब सबैजना भेला भएर सबैजना आइदिनु भयो, त्यहाँबाट चाहिँ अरू सामानहरू चाहिँ मैले निकाल्नु पाएँ।
यो अहिले खोला यहाँ छेउमै बगिरहेछ नि, पहिले बाढी आउनुभन्दा अगाडि खोला चाहिँ कति टाढो थियो?
पर भाइ ऊ त्यो ढुङ्गा छ नि, उयो ढुङ्गादेखि त्यो ढुङ्गाको सिधा थियो, ऊ त्यो ठुल्ठुलो ढुङ्गा देख्दैछ नि, त्यहाँदेखि उता थियो, गहिरोमा थियो, देख्थेन खोला, उता थियो यता थिएन, देख्थेन खोला चाहिँ देख्थेन, यहाँबाट चाहिँ देख्थेन, गहिरो भएर गएको थियो।
हजुर हजुर। त्यहाँदेखि उता मात्रै खोला थियो? हजुर। ए, यहाँबाट खोला देख्थेन। र
अहिले चाहिँ हठात मूलको यता पसिदियो कि यो मूलको उता पुरा त्यो बलुवा ढुङ्गाहरू ल्याएर पुरिदियो, त्यसले गर्दाखेरि यता आयो मूलको, मूलको यता आउँदा चाहिँ घरपट्टि एट्याक गरेको सबै खोलाले।
हजुर हजुर। ए, तपाईँ यहाँदेखि यहाँ घरमा कति कति वर्षदेखि बसिरहनु भएको थियो?
म अहिले मेरो तल फुलेटीमा हो घर, फुलेटीमा छ एउटा सानो घर, यहाँनिर म बसेको अहिले 8 वर्ष भयो।
हजुर, 8 वर्ष भयो।
हजुर।
र 8 वर्ष नि तपाईँहरूलाई यस्तो बाढीहरू आएको अरेको,
केही थाहा छैन अहिलेसम्म।
र यहाँनिर दोकान पनि गर्नुहुँदो रहेछ नि है?
हजुर, सानो दोकान गर्थेँ, त्यो दोकानहरू पनि बगाइदियो।
र यहाँनिर बाँध रहेन रहेछ नि, बाँध थियो पहिले?
बाँध थियो, जाली थियो, बाँधले गर्दा चाहिँ अलिकति सेफ भएको छ।
हजुर। ए
यो बाँध नभएको भए चाहिँ सिधै डाइरेक्ट जान्थ्यो, बाँधले रोकेको छ, बाँध, जाली बाँध।
हजुर, टेम्पररी बाँध थियो, पक्का थिएन?
हजुर हजुर, पक्का थिएन।
ए, पक्का थिएन है।
हजुर,
र के भन्नु चाहनुहुन्छ अब तपाईँको त यत्रो नोक्सान भयो है, अब यो घर पनि केही क्षणमा बगाउला जतिको अवस्था छ है।
त्यही हो, अब त्यही हो, अब सरकारले अब के गर्ने हो, कसो गर्ने हो, अब सरकारैमाथि भरोसा छ। अब अरू त के गर्नु, हामी गरिब दुखीले त्यही हो, खाइ नखाइ जोडेर गरेको कुरा हो।
लगभग तपाईँको विचारमा कतिवटा यो लाइनको घरहरू बगाइसक्यो अहिले?
अहिले एउटा दुईवटा चाहिँ बगाइसक्यो।
दुईवटा चाहिँ पुरै बगाइसक्यो लाइनमा।
यो हाम्रो लाइनमा छ, माथि तरुवातिर चाहिँ बगाउँदैछ अरे, 2 3टा 4टा बगाइसक्यो भनेको थियो तरुवातिर चाहिँ।
र तपाईँहरूले यहाँको सामानहरू पनि ओसार्नु भयो नि, ओसारेर कहाँ राख्नुभयो सुरक्षित?
ओसारेर हामीले माथि सिफ्ट गरेको छौँ, त्यो डाँडा जङ्गलको छेउमा त्यहाँ दोकानहरू छ, त्यहाँ लगेर राखेको छौँ 34मा।
34मा?
हजुर, फुलेटीमा।
34मा। र हामीले सुनेको थियौँ राति त्यहाँ पनि हात्ती आएर बिजोगो भएको थियो भनेर सुनेको थिएँ नि।
हजुर हजुर, हात्ती आउँछ त्यहाँ पनि, त्यहाँ हात्तीको पनि डर हुन्छ। अब के गर्नु, बस्नु परेको छ अब चाडबाडको मुखमा।
भनेपछि तपाईँको गरी खाने बाटो यो एउटा दोकानै हो, यो पनि अब अहिले डेन्जर जोनमै छ है।
हजुर, यही हो दोकानै। हजुर हजुर,
र तपाईँको परिवारमा कतिजना के को को हुनुहुन्छ?
हामी 4जना छौँ।
4जना हुनुहुन्छ। अनि नानीहरू पनि होला है?
हजुर, छोरी छ 2जना, अन्त त्यहाँबाट बुढाबुढी।
ए हुन्छ, अहिले उहाँहरू सुरक्षित हुनुहुन्छ?
हजुर, सुरक्षित।
भनेपछि तपाईँको घरमा बुढापाका चाहिँ छैन?
हजुर, छैन, घरको मुल्की भनेको मैले मदन छेत्री।
ए अच्छा। तपाईँको नाम त के भन्नुभयो? मदन छेत्री।
सहयोग गरिदिनु भयो भने भइहाल्यो, यही नै ठुलो कुरो हो।
हामीले देखि नि यहाँनिर तपाईँलाई अहिले सोध्दै थिएँ नि सामानहरू के गर्यो भनेर सोध्दै थिएँ नि, उहाँहरूले पुरै सहयोग गर्नुभयो तपाईँलाई?
हजुर हजुर, सबैले सहयोग गर्नुभयो, गाउँको तलदेखिको लिएर जम्मैले सहयोग सबैलाई गर्नुभयो, हाम्रोलाई मात्रै होइन, सबै यो सबै खाली गरेको छ यो लाइनको घरहरू, सामानहरू सबैको घरमा सहयोग गरिदिनु भएको छ।
हजुर, आफ्नो पर्नेहरू होइन, उहाँहरू सेवकहरू है, युवाहरूले हजुर आफ्नोहरूले पनि गर्यो।
होइन, सेवकहरू पनि छन्, कति आफ्नो पनि छ, ज्वाइँ चेलाहरू पनि हुनुहुन्छ, छोरी ज्वाइँहरू सबै सेवकहरू हो उहाँहरू, भाइहरू।
हजुर, यो अहिले तपाईँलाई सोधेँ नि, उहाँहरू त सेवकहरू हुनुहुन्छ है। ए खुसी लाग्यो है यस्तो दुःख परेको बेलामा तपाईँलाई।
हजुर, गाउँको भाइहरू।
तर राति चाहिँ कोही पनि थिएन है?
हजुर, थिएन, राति कोही नभएकोले गर्दा चाहिँ मैले यहाँको सामान चाहिँ निकाल्नु पाइनँ सबै।
र राति यसरी बाढी आउने बेलामा चाहिँ एउटा एक किसिमको गन्ध आउँथ्यो अरे नि, हिलो गनाउँछ नि।
हजुर हजुर, हिलो त्यो हात्ती जस्तो हिलो बनाउँछ, त्यो हिलो बनाएपछि चाहिँ यस्तो भयो, हेरेको यहीँ रहेछ।
हजुर
यहाँनिर सँगै मेरो एकजना नानी सुतेको थियो, त्यसलाई धन्न बगाएन, यहाँ तल यसमा यो रुममा, अनि ती खोलाले आधी काटेको छ, बाँच्यो त भगवान्को कृपाले, त्यही नै अब ठुलो कुरो।
हजुर, तल सुतेको थियो? हजुर हजुर, ए हजुर। र बाढी आउनुभन्दा अगाडि तपाईँहरू निदाइसक्नु भएको थियो कि पुरा निन्द्रामा हुनुहुन्थ्यो?
निदाएको अब एक तपाईँको हजुर यो 2 बजीको कुरा हो राति।
बिहानको 2 बजी, बिहानको 2 बजी यसरी बाढी आउँदा तपाईँहरू निदाइसक्नु भएको थियो।
हजुर
अनि पछि थाहा पाउनु भयो, हल्लाहरू भयो कि?
हजुर हजुर, निदै हल्ला खल्ला भयो, घरमा आएर उठायो नि त मान्छेले, उठाउँदाखेरि चाहिँ चाल पाएको, नभए त हामीले त चाल पाएको थियौँ।
हजुर, चाल पाउनु भयो। त्यतिखेर चाहिँ हतार हतार उठेर सामानहरू लानुभयो।
हजुर हजुर, हतार हतार उठेर सामान लग्यौँ न हामीले, यहाँको सामान त लानु पायौँ न, काटिसकेको थियो यो, र त्यो सामान चाहिँ माथिको चाहिँ निकाल्यौँ हतार हतार।
हजुर, यहाँसम्म पनि पानी आएको जस्तो देख्दैछ नि।
यो पानी हो, यो पानी हो, यहाँसम्म आएको यो पानी हो, यो पानी हो।
ए यो पानीहरू है,
यो घरभित्रको पनि पानी छ, खोलाको पानी हो, छल्को।
खोलाकै पानी माथि आएको भनेपछि यत्रो यत्रो उचाइमाथि है।
हजुर, यो
नजानु नजानु छेउमा नजानु।
सबै यहाँसम्म त्यो पानी चाहिँ यो चाहिँ छल्को हो, यहाँसम्म त्यो उयो भरि उयो पुरिएको थियो त्यो रुखले।
हजुर, ए पानी यहाँसम्म थियो है।